यस वर्ष गत वर्षको तुलनामा, गत वर्ष 74-75को तुलनामा 75-76मा राजस्व सङ्कलन निकै गिरावट आएको छ। विशेष गरी इन्डियामा मेघालय कोइलाको यहाँ अब कोइला इम्पोर्ट एकदमै ड्रास्टिक रूपमा चाहिँ एकदम कम हुन आयो। कारण के भनेदेखि अब यो पानी ट्याङ्कीमा डिआरआईको प्रेजेन्स भएको छ। अहिले डिआरआईको प्रेजेन्स भएपछि अवैध रूपमा उत्खनन भएर आएका कोइलाहरू डाइभर्ट भएर सिराहा, सुनसरी, विराटनगर भन्सारतिर डाइभर्ट भयो। अर्कोतर्फ चाहिँ अब लिगल्ली रूपमा आउने कोइलाहरू पनि त्यो खानी बन्द भएको कारणले इन्डियामा चाहिँ जुन कोलकाता स्थित सुप्रिम कोर्टले बन्द गर्यो, त्यस कारण चाहिँ यो चाहिँ कोइलाको आयात कम हुन गयो। फलस्वरूप यसको चाहिँ असर चाहिँ इन्धनमा पनि पर्न जान्छ, किनभने कोइलाको गाडीले तेल यहाँ हाल्थ्यो अनि इम्पोर्टहरू बढ्थ्यो। त्यो कारणले पेट्रोलियम पदार्थको इम्पोर्ट बढ्ने कारण बढ्ने गर्थ्यो स्वतः रूपमा। त्यस कारण त्यो एउटा पार्ट भयो भने अर्को चाहिँ क्लिङ्कर पनि यस वर्ष शिवम सिमेन्टले आफै उत्पादन गर्न सुरु गरेको र वाङ्सी नवलपरासीमा भएको वाङ्सी सिमेन्ट को उत्पादन सुरु भएपछि त्यस क्या के भयो भन्दाखेरि यहाँबाट साना साना खालका सिमेन्ट उद्योगहरूले क्लिङ्करहरू पनि कम रूपमा आयात गर्न थाले, किनभने उनीहरूको चाहिँ सिमेन्टको चाहिँ व्यापारै एकदम निकै कम हुन गयो होला सायद। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मेची भन्सारमा निकै रूप राजस्वमा गिरावट हुन आएको छ।
यो
भन्दाखेरि अब राजस्व सङ्कलन त निकै गिरावट आएको कारणले गर्दा लक्ष्य त असुली हुँदैन, किनभने हाम्रो लक्ष्य पनि एकदम हाई हो। सुरुमा अब 73-74मा 6 अरब 21 करोड राजस्व भएकोमा 74-75मा 9 अरब 20 करोड पुग्यो। अहिले चाहिँ लगभग 12 अरब 83 करोड अथवा लगभग 13 अरबको हाराहारीमा छ। लगभग 2 वर्षको अन्तरालमा डबलभन्दा बढी टार्गेट भएको कारणले गर्दाखेरि पनि टार्गेट पुग्न गाह्रो हुन्छ। तैपनि चाहिँ के भन्दा हाम्रो चाहिँ कोइला भन्सारको रूपमा चिनिने मेची भन्सार कार्यालयमा जुन कोइला आएको भए कोइला क्लिङ्करहरूको इम्पोर्ट यसमा गिरावट नआइदिए भए हामीले चाहिँ राजस्व चाहिँ पुर्याउने चाहिँ एकदम प्रयासमा थियौँ, किनभने अरू थर्ड कन्ट्रीहरूको पनि भ्यालुएसन बढेको थियो। अहिले पनि लगभग चाहिँ त्यो 73-74को भन्दा बढी राजस्व त असुल गरेका छौँ। तर 74-75कोमा पनि त्यो मा गएर रोकिने सम्भावना छ। त्यो चाहिँ लगभग 40%, पेट्रोलियम पदार्थको लगभग 60% छ, क्लिङ्कर पनि लगभग 35-40%को रेन्जमा चाहिँ घटेको छ।
यो सहज हुने केही अनुमान गर्न सकिन्छ कहिलेसम्म?
यो कोइलाको सिजन त लगभग अब जान पनि सिद्धिन थाल्यो होइन। अब बर्खा लागेपछि कोइला आउँदैन, यो हिउँदको महिना आउनुपर्ने, अब यो यसपटक त आउला जस्तो लाग्दैन। तैपनि अरू कुनै न्यू प्रोडक्टहरूको लन्च गर्यो कसैले यताबाट आएर लियो भनेदेखि टार्गेट पुग्न सक्ने सम्भावना त हुन्छ।